NepalNews.com. News from Nepal as it happens.
नेकपा dash माओवादीका अध्यक्ष मोहन वैद्यले काङ्ग्रेस र एमाले लगायत प्रतिपक्षी दलहरूले गर्ने आन्दोलनमा आफूहरूले सहभागिता नजनाउने बताएका छन्। सातौं महाधिवेशनको समाप्तिपछि बुधबार राजधानीमा निर्णयहरू सार्वजनिक गर्न आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै पार्टी अध्यक्ष वैद्यले प्रधानमन्त्री मात्र फेर्ने काङ्ग्रेस र एमालेको आन्दोलनमा माओवादीले साथ नदिने बताउनु भएको हो। त्यसैगरी माओवादी अध्यक्ष वैद्यले दैलेखका पत्रकार डेकेन्द्रराज थापाको हत्याको विषयलाई लिएर आफूहरूलाई नजिस्क्याउन काङ्ग्रेस र एमालेलाई चेतावनी दिनुभएको छ। उहाँले काङ्ग्रेस र एमाले र राप्रपाले यही तरिकाले न्यु खोज्ने हो भने कोही नबच्ने भन्दै विगतका सहमति पालना नभएकाले नयाँ सहमति र सम्झौता आवश्यक रहेको बताउनुभयो।
विपक्षी पार्टीहरूले, विरोधी पार्टीहरूले त्यही तरिकाले जाने हो भने त अब हजारौँ मुद्दा उठ्छन्। त्यो नउठ्ने सबका एमालेसँग सम्बन्धित मुद्दाहरू आउँछन्, नेपाली काङ्ग्रेससँग सम्बन्धित मुद्दा आउँछन्, अरू मुद्दाहरू आउलान्, थुप्रै थुप्रै मुद्दाहरू आउँछन्। समस्याको समाधान गर्न त्यहाँ दैलेखको एउटा घटना उठाइएको हो कि न्यु खोज्न उठाइएको हो? हाम्रो गम्भीर प्रश्न छ, हाम्रो गम्भीर आपत्ति छ भनेर। त्यस कारणले कुरा के हो भनेदेखि यसबारेमा प्रतिपक्षीहरू, आफूलाई प्रतिपक्ष सरकारको प्रतिपक्ष ठान्नेहरूले, नेपाली कङ्ग्रेसले, एमाले, राप्रपाले गम्भीरताको साथ सोच्नुपर्छ। न्यु खोजेको कुराहरू हो यो। यदि यही तरिकाले न्यु खोज्ने हो भने कुनै महत्त्व छैन भनेर। तसर्थ हामी के चाहन्छौँ भने त्यस खालका न्यु नखोजौँ।
द्वन्द्वकालका घटनाहरूलाई मेलमिलाप र सत्य निरूपण आयोग बनाएर सम्बोधन गर्न आवश्यक रहेको वैद्यको जोड थियो। महाधिवेशनबाट पारित समसामयिक 26 बुँदे राजनैतिक प्रस्तावको पहिलो बुँदामै डेकेन्द्रका हत्यारा आरोपीको रिहाईको माग उठाइएको छ। बाबुराम सरकारलाई कठपुतली सरकारको संज्ञा दिँदै नवसंशोधनवादका विरुद्ध सङ्घर्ष गर्न आवश्यक रहेको महाधिवेशनले ठहर गरेको छ।
उठेका विषयहरूलाई राम्रो तरिकाले सम्बोधन गर्न सकिने हो भने हामीलाई फेरि अरू भन्नुहोस् एउटा बन्दुक उठाउने इत्यादि गर्ने कुनै पनि रहर छैन भनेर भन्नुहोस्। स्थिति के हो भने यी सबै समस्याहरूको समाधान गरियोस्। हामीले हेरिरहेका छौँ, तर स्थिति के छ भन्नुहुन्छ भने विरोधी पार्टीहरूले, विपक्षीहरूले पनि यसतर्फ ध्यान दिँदैनन् र जनयुद्धको प्रक्रियामा सँगसँगै आएको नेकपा माओवादी पार्टीको नेतृत्वको एउटा तहले पनि ध्यान दिएन। त्यो अवस्थामा स्थिति गम्भीर छ। र अब जहाँसम्म जनयुद्धको जग भनेर भन्नुभयो, हामीले जग भन्दाखेरि त्यहाँको एउटा अनुभव हो। हामीले पार्टीको एउटा जनमुक्ति सेनाका अनुभवहरू, हामीले एउटा जनसत्ता चलाएका अनुभवहरू, वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक यावत जनताका चेतना, वर्ग चेतना, यी सबै अनुभवहरूका बिचबाट हामीले एउटा आन्दोलनलाई अगाडि बढाउँछौँ भन्ने अर्थमा हामीले सोचेको कुराहरू यही हो। र जनताका समस्याको समाधान भएन भनेदेखि त कसरी जानुपर्छ भन्ने खालको कुरा जनताले बुझ्ने कुरा हो, जनताले बुझिराखेको छ। भन्नुहोस्, समस्याको समाधान नहुने हो भने जनआन्दोलन हुन्छ, जनसङ्घर्ष हुन्छ। त्यस्तो जनआन्दोलनको कुरा भइराखेका छन् र त्यो जनआन्दोलनले एउटा आँधीबेरीको विद्रोहको रूप लिन्छ र जनताले आफ्ना हक अधिकारको स्थापना गर्छन्। यही हो भन्नुहोस्।
पुस 25 गतेबाट माघ 2 गतेसम्म चलेको नेकपा ड्यास माओवादीको सातौं महाधिवेशन नयाँ नेतृत्व चयन गर्दै हिजो मात्र सकिएको थियो। महाधिवेशनले मोहन वैद्यको अध्यक्षतामा 51 सदस्यीय केन्द्रीय समिति चयन गरेको छ। अध्यक्ष मोहन वैद्य, उपाध्यक्ष सीपी गजुरेल, महासचिव रामबहादुर थापा, सचिव देव गुरुङ, सचिव नेत्र विक्रम चन्द, 5 सदस्यीय पदाधिकारीहरूलाई नै स्थायी समिति बनाइएको छ। यसैगरी पोलिट ब्युरो 13 सदस्यीय चयन गरिएको छ, जसमा स्थायी समितिका 5 जना सदस्यहरूका अतिरिक्त हरिभक्त कडेल, पम्फा भूषाल, हितमान शाक्य, नारायण शर्मा, कुलप्रसाद केसी, धर्मेन्द्र वास्तोला, इन्द्रमोहन सिगदेल र खड्गबहादुर विकलाई चयन गरिएको छ। प्रवक्तामा पीबीएम पम्फा भूषाललाई नै कायम राखेको छ। नेकपा ड्यास माओवादीको सातौं महाधिवेशनका निर्णयहरू सार्वजनिक गरिएको सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.